खनाल सर, कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
खनाल सर, तपाईँहरू चाहिँ राजा आउनुपर्छ भन्दा पछिल्लो समय बाबुराम भट्टराईले त अब त अति भयो, पूर्व राजालाई चाहिँ लखेट्नुपर्छ भन्ने खालका अभिव्यक्तिहरू चाहिँ दिन थालेका छन् नि।
लखेटे भइगयो नि त, भुक्ने कुकुरहरू भुकिरहन्छन् कि। एउटा भनाइ छ नि, हात्ती चले बजार कुत्ता भुके हजार, भुक्दै गर्छ। गरे भइगयो नि त, कसलाई सुनाएको त? जनताले कसलाई चाहिँ लखेट्दैछन्, कसलाई छाला तार्दैछन्। समय आएपछि सबैले पाठ सिक्छन् कि।
समय चाहिँ कहिले आउँछ खनाल सर?
नआत्तिनु, समयभन्दा ठुलो बलवान
तपाईँले नातिनु भनेको 4 वर्ष भइसक्यो।
अझै नआत्तिनुहोस्, किन आत्तिने? हतार के छ?
कति वर्ष?
होइन, वर्ष तिथि मिति त म तोक्दिनँ, ज्योतिषी परिनँ होइन। यो समय कहिले आउँछ भगवान्ले चाहिँ प्रश्न भन्नुभएको छ श्रीकृष्ण भगवान्ले गीतामा, समयभन्दा अगाडि र भाग्यभन्दा अधिक नि कसैले केही पाउनेवाला छैन, नआत्तिनुहोस्।
भनेपछि बाबुराम भट्टराईलाई चाहिँ लखेट्छन् जनताले,
बाबुराम भट्टराईमा चाहिँ नि देश र जनताका विरुद्धमा चाहिँ नि परिचालित चाहिँ कुपात्रहरू सबैलाई लखेट्छन् जनताले, किन आत्तिनुहुन्छ?
राजालाई लखेट्न सक्दैनन्।
होइन, लखेटेर देखाए भइगयो नि त। सुन्याउँदा हामीले 52 सालदेखि अहिलेसम्म सुनेछौँ त, कान पाकेन नि तपाईँका।
खनाल सर, जो मुलुकमा राजा राजसंस्था चाहिन्छ भनेर अभिव्यक्ति दिइरहेका छन् तीमध्ये केहीले राजा तत्काल फर्किने अभिव्यक्ति दिइरहेका छन् भने केहीले तत्काल नफर्किने सम्भावना, तत्काल फर्किने चाहिँ सम्भावना छैन भन्छन्। के कुरा चाहिँ के हो? कहिलेसम्म फर्किने हो, के हो?
होइन बाबा, मैले पनि यस्ता अभिव्यक्ति सुन्ने नै हो उहाँहरूका, होइन। तत्कालै फर्किए, तत्काल फर्किए, कसरी फर्किने रे, संवैधानिकता के अरे त्यसको, होइन, र ढिलो भने कहिले ढिलो रे, होइन। अनि कसलाई चाहिँ विश्वास गर्नु, कसको चाहिँ अभिव्यक्तिलाई चाहिँ अब सत्य मनन गरिदिने हो हामीले, होइन। यो विवादित कुराहरू चाहिँ बोल्नुभन्दा नबोल्नु नै राम्रो भन्छु म चाहिँ। र यहाँ कसैले चाहिँ मैले राजा ल्याउँछु भन्दा चाहिँ त्यो ल्याउने पनि होइन, मैले बुझिरहेको छु कि। अनि कसैले चाहिँ आउँदै आउँदैन राज संस्था भन्दा त्यो हुँदैन कि, किनभनेदेखि के राजा बेकुफ छन् थोडी, तपाईँको चाहिँ के त्यत्तिकै बसिया होला नि, होइन। अस्ति मलाई चाहिँ केही साथीहरूले भन्थे, ए खनालजी सोल्टीमा त कलाकारहरूको चाहिँ जमघट भएछ होइन, तपाईँले त देखेनौ नि भन्थे कि। ए बाबा, यहाँ ठुलो भ्रम छ मानिसलाई, मेरो विषयमा पनि ठुलो भ्रम छ, जबकि मलाई छँदै छैन बाबा, विशेष चाहिँ सम्बन्ध छ, त्यहाँबाट सूचना पाउँछ र खनालले बोल्छ भन्ने चाहिँ एउटा भ्रम छ धेरैलाई। अझ नितान्त फेरि त्यहाँ कलाकारहरूको चाहिँ होइन, अब त्यो जमघट थियो, भेटघाट थियो, जलपान थियो, जुन थियो नि त कार्यक्रम, म बिचरा कलाकार पनि परिनँ होइन।
कलाकार पनि हो नि, तपाईँले थुप्रै सर्ट फिल्महरूमा खेल्नु भएको छ, सिरियलहरूमा खेल्नु भएको छ।
होइन, त्यसो त तपाईँको चाहिँ नि यस्तो छ नि त, तपाईँको चाहिँ व्यावसायिक कलाकार त होइन नि त म, त्यो त तपाईँको खेल्दैछु।
व्यावसायिक त
मङ्सिर 15 देखि अर्को चाहिँ एउटा ठुलो पर्दाको फिल्म पनि होइन बन्दैछ, राम्रै भूमिकामा म देखिँदैछु त्यसमा।
मन्त्रीकै रोल गर्दै हुनुहुन्छ होला है।
होइन, त्यो अर्कै छ मेरो चाहिँ भूमिका। म अहिले चाहिँ जसरी अभिव्यक्ति दिइरहेको छु त्यही किसिमको छ।
खनाल सर, कोही कोही व्यक्तिहरू म चाहिँ राजाको सबैभन्दा निकटको व्यक्ति हुँ, मलाई पनि अन्तर्वार्ता लिनु पर्यो भन्दै हैरान पार्न थाल्यो। के कोही छ निकटको, के लाग्छ तपाईँलाई?
मलाई त थाहा छैन निकट त अब कसलाई निकट मान्ने भने कि जसलाई चाहिँ नि तपाईँको चाहिँ नि दरबारले होइन, राजाले नै भनौँ न, त्यो संस्थाले सडकबाट चाहिँ टिपेर चाहिँ महलमा पुर्याइदियो, काम नाम दाम सबै चाहिँ नि दियो, उता निकटको हुन सकेन। परिआएको खण्डमा यस्तैले चाहिँ तपाईँको चाहिँ होइन धोका दिएर चाहिँ नि बेहोरा देखाएका छन्। कसलाई निकट मान्ने ल भन्नुहोस् न, कसलाई मान्ने? यस्ता त कयौँ छन् कयौँ। तपाईँको सबैभन्दा चाहिँ मलाई हाँस उठ्दो चाहिँ एउटा समूह छ कि मेचीदेखि महाकालीसम्मै तपाईँको चाहिँ नि, तपाईँले एकपल्ट जयमाया लेखापानी आफू मात्रै आइपुग्यो भन्ने एउटा छ इन्द्रबहादुर राईको कथा, त्यो म्यानमारबाट कसरी दुःख पाएछन् नेपालीहरूले, त्यहाँ हो यो हुँदैन नेपाली मुल्कलाई त ल्याउनु पर्छ भनेर राजा महेन्द्रले झापादेखि कञ्चनपुरसम्मको बस्ती बसाए। हेर्नुहोस्, ठाउँ दिए, देश दिए, राष्ट्र दिए नि त, सबै दिए। तिनै चाहिँ राजा महेन्द्रको साडी खुटाउँदै हिँड्ने कृतज्ञहरूको चाहिँ कमी छ यो मुलुकमा। अनि कसलाई निकट भन्ने? निकट भन्दा राम्रै कुरो हो नि होइन, किनभने त्यो संस्था भनेको त बाह्य शक्ति होइन, हाम्रो स्वदेशकै चाहिँ तपाईँको संस्था हो।
होइन।
त्यहाँ संस्थाका प्रतिनिधिहरूसँग निकट सम्बन्ध रहनु त्यो त राम्रो स्वागतैको कुरा हो। अब कसले कसलाई चाहिँ फोन गरी गरी मेरो अन्तर्वार्ता लिइदिनु पर्यो होइन आदि, त्यो त मलाई के सरोकार भएर लिन मन लागे चाहिँ अभिव्यक्ति राम्रो त्यस्तो केही छन् भने लिइदिनुहोस्।
अहिले खनाल सर, पछिल्लो समय राजावादीहरू जो चाहिँ देशमा राजा फर्कनुपर्छ, राज संस्था चाहिँ पुनर्स्थापना हुनुपर्छ, 2047को चाहिँ संविधान पुनर्स्थापना हुनुपर्छ भनेर अहिले सामाजिक सञ्जालमा बोल्नेहरूको ओहिरो लागेको छ पछिल्लो समय एकदमै। तर राजा फर्कन्छन् चाहिँ कहिले र तपाईँहरूको राजावादी आन्दोलन, राज संस्था फर्किनुपर्छ, 2047को संविधान पुनर्स्थापना हुनुपर्छ भनेर आन्दोलन चाहिँ कहिलेबाट सुरुवात हुन्छ?
होइन, आन्दोलनको सुरु मैले के भन्ने गरेको छु भनेदेखि तपाईँको चाहिँ यो भुरे टाकुरे चाहिँ नि सङ्घ संस्था भए यो नगरौँ, एकै ठाउँमा आएर चाहिँ नि होइन आन्दोलन चाहिँ गर्ने नै हो भनेदेखि त ल ठिक छ, त्यो गरौँ भनिरहेको छु। होइन भनेदेखि चाहिँ तपाईँको चाहिँ निकट भविष्यमा है फेरि यहाँ तपाईँको कङ्ग्रेस एमाले माओवादीबाटै ल होइन यो त नहुने रहेछ, 47को संविधानमा जाउँ भनेर चाहिँ उनीहरूले सुरु गऱ्यो भने चाहिँ के गर्छन् अरे यी साथीहरूले? कुरो त त्यो हो नि त। मिल्नै नचाहने, एक्लै अर्काको अस्तित्व स्वीकार्न नसक्ने, म मात्रै हुँ, मैले नै मात्रै सक्छु भनेर चाहिँ वर्षौँदेखि यहाँ मलाई चाहिँ होइन कुराकानी हुन्छ नि त मेरो पनि। त्यही भएर अनि मैले चाहिँ आजकल म जान्न पनि यस्ता मान्छेहरूसँग, म नै हुँ, मै हो, मदेखि बाहेक अरू कसैले गर्ने केही पनि।
पछिल्लो समय सामाजिक सञ्जालमा राजामय भएको छ, जताततै राजाको तस्बिर राखेर हरेक व्यक्तिहरू बोलिरहेको देखिन्छ।
मैले पहिले भन्थेँ नि तपाईँलाई, अहिले हामी केही व्यक्ति बोल्दैछौँ होइन, बिस्तारै बिस्तारै यो चाहिँ जमिन बोल्छ र अन्तिममा ढुङ्गो पनि बोल्छ यो संस्थाको पक्षमा, लेखेर राख्नुहोस्।
बोलेकै भरमा राजा फर्किन्छन् जस्तो लाग्छ तपाईँलाई?
होइन, तपाईँको फेरि यस्तो छ नि त, बोल्न थालिसके पछाडि जमिनले मागो, माटोले चाहिँ मागिसके पछाडि फर्किँदैनन्। कम्बोडियामा त्यो हामीले देखेनौँ र, बेलायतमा देखेनौँ र, ल भन्नुहोस् त।
यति सजिलै राजनीतिक दलले राज संस्था पुनर्स्थापना 2047को संविधान पुनर्स्थापना हुन देला?
यस्तो छ यिनीहरूले त किन मान्थ्यो होला र, यी मान्छेका भाँडै परेनन् होइन। तर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि चाहिँ सम्हाल्न सक्ने व्यक्ति को छ त मुलुकमा, मलाई बताइदिनु न त। त्यो भने त्यो संस्था चाहिँ राजा ज्ञानेन्द्रदेखि बाहेक अर्को थर्ड पर्सन व्यक्ति मलाई देखाउनु त भनेर हुन्छ। ल भोलि चाहिँ राजा चाहिँ तपाईँको सिंहासनमा बसे रे होइन, अनि के गर्ने रे बसेर होइन? यो सम्पूर्ण कुराहरूको बिना तयारी त बस्नु भएन नि त। 58को चाहिँ त्यो जुन अकल्पनीय चाहिँ घटना घट्यो, त्यसमा के तत्कालीन अधिराजकुमारको हैसियतमा होइन राष्ट्रिय सहाय घोषणा गरे नि त राज परिषदले। राजा ज्ञानेन्द्रलाई के थाहा थियो त, पूर्व जानकारी थियो त म अब राजा बन्दैछु भन्ने? ओहो दाजुले चाहिँ नि होइन यतिका वर्ष बुवाले चाहिँ नि होइन सुरु गरेको व्यवस्था राम्रै चाहिँ नि होलान्, विश्वास पात्रहरू चाहिँ दायाँ बायाँ होलान् भनेर चाहिँ ठ्याक्क त बस्दाखेरि त भित्रभित्र धमिरा चाहिँ लागिसकेको रहेछ। त्यो कुरो राजा ज्ञानेन्द्रले चाहिँ बुझेको छैनन् होला यतिका दिनसम्म, ल भन्नुहोस् त।
खनाल सर, चौतर्फी राजा आउने कुरा त छँदैछ होइन, जस्तै राजा फर्किने भएपछि राजा चाहिँ कस्तो हुने? राजा महेन्द्र जस्तो हुने कि वीरेन्द्र जस्तो हुने?
होइन, राजा वीरेन्द्र राजा महेन्द्रको चाहिँ नि आफ्नो ठाउँ छँदैछ हेर्नुहोस् होइन, आफ्नो समयमा कसरी चाहिँ मुलुकलाई चाहिँ सही निकास चाहिँ दिए होइन।
र खनाल सर, भनौँ न, राजा महेन्द्र जस्तो हुने कि वीरेन्द्र जस्तो हुने भनेर सामाजिक सञ्जालमा अहिले विश्लेषण पनि हुन थालेका छन्।
होइन हुन्छन्, स्वाभाविक पनि हो। किन भन्दाखेरि 2017 साल पुस 1 गतेको जुन चाहिँ यहाँ मान्छेहरू भन्छन् नि कु गरे भन्छन् नि, अहिले केहीले बोल्न थालेका छन् फेरि। त्यो चाहिँ नेपाल अधिराज्यको संविधान 2015ले चाहिँ दिएको अधिकार चाहिँ राजा महेन्द्रले प्रयोग गर्यो भनेर अहिले बल्ल चाहिँ केही केही चाहिँ होइन राजनीतिज्ञहरूले चाहिँ बोल्न थाल्नु भएको छ। यो चाहिँ राम्रो कुरा हो। राजाले भनेको चाहिँ नियम जे छ त्यो मात्रै चाहिँ पालना गर्ने हो क्या, नियमभन्दा बाहिर गएर चाहिँ गर्दैनन् नि त। त्यही भए हुनाले मैले के भनिरहेको छु भने अब राजा जस्तो चाहिँ महेन्द्र जस्तो हुने कि वीरेन्द्र, आवश्यकता परेको खण्डमा त भोलिका दिनमा चाहिँ अहिले जुन सङ्घीयताले चाहिँ मुलुक चाहिँ लथालिङ्ग जुन बनाइएको छ नि त, मुलुक चाहिँ विभाजनको सङ्घारमा जुन पुर्याएका छन् होइन देशद्रोहीहरूले, त्यो बेला त पृथ्वीनारायण शाह चाहिँ बन्नुपर्ने अवस्था आउन सक्छ नि त। त्यो बेला जनताले समर्थन गर्ने कि नगर्ने भन्ने चाहिँ प्रश्न हो नि त। त्यसो भए हुनाले हुनुपर्छ तपाईँको चाहिँ कहिले राजा महेन्द्र जस्तो पनि हुनुपर्छ, कहिले वीरेन्द्र जस्तो हुनुपर्छ, कहिले चाहिँ बडा महाराज पृथ्वीनारायण शाह जस्तो पनि भूमिका निर्वाह गर्न सक्नुपर्छ नि राजा भइसकेपछि हो नि।
समय परिस्थिति अनुसार।
अवस्था त्यस्तो छ। अब अहिले त मुलुक त हेर्नु तपाईँको कस्तो भयो भने मैले चाहिँ विगतदेखि भनिरहेको थिएँ कि नेपाल चाहिँ तपाईँको चाहिँ कस्तो भयो भने डम्पिङ साइट बनाइदियो कि। अब तपाईँको रोहिङ्ग्याको चाहिँ नि एउटा आतङ्क त यहाँ मुलुकमा चाहिँ नि अब यो बीजारोपण गरिसकेका छन्, अब यो विस्फोट हुन बाँकी नै छ, पूर्ण प्रयोजनको लागि म्यानमारबाट यहाँ ल्याइयो होइन। अब अहिले गर्दा गर्दा तपाईँको चाहिँ तिब्बती शरणार्थीहरूको पनि एउटा चाहिँ प्रकोप त हामीले देखेकै छौँ। अब भारतबाट आउनेहरूको आफ्नो ठाउँमा छँदैछ, पाकिस्तानबाट आउनेहरूको पनि छँदैछ। यो बेला बेलामा चाहिँ नि हामीले विभिन्न घटनाहरू चाहिँ नि समाचारमा सुन्ने गरेकै छौँ। त्यति हुँदाहुँदै मैले बारम्बार भनिरहेको थिएँ पहिलेदेखि नै, अब अफगान शरणार्थीहरू पनि छिर्न थाले है।
नेपालमा।
हो नि। यो त तपाईँको हिजो गृहले नै एउटा चाहिँ तपाईँको चाहिँ वक्तव्य सार्वजनिक गरिसक्यो। अनि यी चाहिँ गृहले चाहिँ सार्वजनिक गर्नुको साटो बोर्डरमा कडी कडाउ गर्नुपर्ने हो कि होइन? हाम्रा सिमानाकाहरू कहाँ कहाँ के के छन् होइन, को को चाहिँ व्यक्तिहरू आउँदैछन्, सबैको चाहिँ सूचना सङ्कलन गर्न सक्नुपर्छ पर्दैन गृहले। भनिसके पछाडि नेपाल चौतर्फी तपाईँको चाहिँ डम्पिङ साइटमा चाहिँ परिणत हुँदैछ र यसलाई तपाईँको चाहिँ पार लगाउन पनि नेपालमा चाहिँ त्यो चाहिँ थायी संस्थाको चाहिँ होइन भूमिका अनिवार्य अपरिहार्य, त्यसै हामीले भने होइनौँ नि त कि सक्नु पऱ्यो नि त, हामी सक्छौँ भन्नेहरूले चाहिँ के गरेर आयो त अहिलेसम्म ल भन्नु त। त्यसपछि हिसाब किताब नेपाली जनताले माग्ने कि नमाग्ने
खनाल सर, हामी कार्यक्रमको अन्तमा पनि छौँ। जस्तै पछिल्लो समय राजनीतिक परिवेशकै कारणले गर्दाखेरि अदालत अलिकति ध्वस्त भएको हो कि जस्तो पनि देखिएको छ र प्रधान न्यायाधीश असक्षम भन्ने खालका आरोपहरू पनि लाग्न थालेका छन्।
होइन? यो त अब न्यायाधीशहरूले अरूले पनि भन्न थाले, बारले पनि त्यो कुराहरू गर्न थालिसक्यो होइन। मेरो भनाइ के मात्रै हो भनेदेखि यो व्यवस्थामा प्रधान न्यायाधीशलाई मात्रै किन असक्षम देख्ने भने के? असक्षम त सबैजना असक्षमै भयो नि। जस्तो
तर यो न्यायालयको कुरा भयो नि त।
होइन न्यायालय त यो व्यवस्था नै तपाईँको चाहिँ नि यो पतित चाहिँ नि तपाईँको चाहिँ नि व्यवस्थामा अनि न्यायालय चाहिँ तपाईँको स्वतन्त्र रहन सक्छ त? हिजो उही राजा महेन्द्रकै कुरो जोडिन्छ नि यहाँ त, खोज्यौ स्वर्ग गर्यौ पाप बुझ्दैनौ कर्मको गति, रिट्ठाको दाना रोपेर कहाँ फल्छ र कहाँ गति। हेर्नुहोस् त, अब न्यायालय जस्तो चाहिँ नि तपाईँको चाहिँ नि क्षेत्रमा पनि दलका कार्यकर्ता भर्ती केन्द्र भइसके पछाडि अनि कसरी चाहिँ तपाईँको सक्षम हुन्छ न्यायपालिका? र अर्को कुरो तपाईँको चाहिँ नि न्यायालय त अहिले नै ध्वस्त चिन्ता व्यक्त गर्न थाल्यो नि त कानुनविदहरूले होइन। तपाईँ यसो विचार गर्नुहोस्, न्यायालय मात्रै चाहिँ तपाईँको ध्वस्त भएको र प्रधान न्यायाधीश मात्रै तपाईँको असक्षम किन जाने? तपाईँको चाहिँ नि हिजो बाबुराम कामीले तपाईँको चाहिँ नि हामी सबै नेताहरू असक्षम हौँ है, हामी कोही पनि सक्षम छैनौँ, त्यसो भए हुनाले चुनावी सरकार भनेर चाहिँ तपाईँको चाहिँ अदालतलाई चाहिँ तपाईँको चाहिँ राजनीतिमा प्रवेश गराएको कसले, प्रस्ताव कसको थियो? यो चाहिँ बाबुरामकै कार्यकर्ताले किन सोध्न सक्दैनन्? भनिसके पछाडि यहाँ सोध्ने व्यक्ति भनेको जो चाहिँ पढे लेखेका कार्यकर्ता छन् यिनीहरू मान्छेको भाँडो हुनै सकेनन् के? यन्त्र मानव भइसके पछाडि त हुन्छ यस्तो। सधैँ चाहिँ असक्षम असक्षम र असक्षमकै पछाडि चाहिँ लाग्ने पढाइ के को के काम भयो भन्नु त? पढे लेखेको मान्छे भइसके पछाडि त ओहो सत्य यो है असत्य यो हो, त्यतिसम्म पनि तपाईँको चाहिँ छुट्याउन सक्दैनन् अथवा जान्दा जान्दै पनि बोल्न सक्दैनन् भनेदेखि त के अर्थ भयो? मानिसबाट जन्मियो केही होइन, सरकार केही भयो त, त्यो केही अर्थ रहन्छ? त्यसो भए हुनाले एउटा चाहिँ तपाईँको चाहिँ न्यायालयलाई मात्रै चाहिँ देखाएर न्यायालय ध्वस्त भयो यो पिर चिन्ता लिनुको कुनै अर्थ छैन। यहाँ सिङ्गो राष्ट्र ध्वस्त हुने अवस्थामा पुगिसकेको छ कि त्यसमा चाहिँ राष्ट्रको चिन्ता कसैलाई छैन, यहाँ कसैलाई चाहिँ पार्टीका चाहिँ चिन्ता छन्। अब सिधै चाहिँ तपाईँको वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ नेतृत्व गरेको नेपाली काङ्ग्रेस भनिएको पार्टी नै तपाईँको चाहिँ संवैधानिक हिसाबले त तपाईँको चाहिँ यो त सकिसक्यो नि, थाहा छ कि छैन तपाईँहरूलाई? आधिकारिकता नेपाली काङ्ग्रेसको सिद्धिसकेको छ, आधिकारिकता नै सिद्धिएको छ।
आधिकारिकता सकियो।
जस्तो सुशील कोइरालाको पालामा पनि सिद्धिएको छ, यिनीहरूले संवैधानिक संशोधन गरेर बचाए दिने चाहिँ अहिले पनि समयमा महाधिवेशन गर्न नसकेको कारणले गर्दाखेरि तपाईँको चाहिँ नि त्यहाँ निर्वाचन आयोगले त चाहिँ नि त्यो खारेजीको चाहिँ नि तपाईँको चाहिँ सूचना निकालिसक्नु पर्थ्यो, त्यहाँ पनि भागभन्डा छ। कुरा बुझ्नु भएन? भनेपछि कहाँबाट हुन्छ? हो यही चाहिँ नि तपाईँको चाहिँ नि आफ्नो पार्टी तपाईँको चाहिँ नि समयमा चाहिँ तपाईँको चाहिँ अधिवेशन गराउन नसक्ने अथवा सरकारमा सहभागी भइसके पछाडि तपाईँको चाहिँ कहाँ कहाँ के के राष्ट्रमा चाहिँ कहाँ कहाँ के के समस्या छन् त्यो चाहिँ सम्बोधन गर्न नसक्ने, काम गर्न नसक्ने, अनि अदालतलाई चाहिँ तपाईँको चाहिँ निकम्मा बनाउने, हरेक चाहिँ राज्य संयन्त्रहरू पङ्गु बनाउने, यो काम कसले गरेको थियो? कि राजाले गरेको थियो हिजो? ल भन्न सक्नु पऱ्यो होला नि त। अनि जे पनि अलिकति केही भयो कि चाहिँ त्यो संस्थालाई चाहिँ दोष देखाइदिएछ होइन, अनि आफू चाहिँ फुत्त उम्किने कोसिस गरिरहेका छन्। कहाँबाट हुन्छ यसरी? यो त संसारमा कहीँ कुनै पनि राष्ट्रमा यति साह्रो चाहिँ तपाईँको व्यथिति बढेको त मलाई त थाहा छैन।
खनाल सर, मैले
अब तपाईँलाई मैले भन्ने, हिजो चाहिँ नि तपाईँको चाहिँ नि कङ्ग्रेससँग सहकार्य गरे, प्रचण्ड भन्ने अर्को चाहिँ घाँडो, काङ्ग्रेसलाई पनि रसातलमा पुर्याइदिया हो, एमालेमा आए के के भयो त देखिहाल्नुभयो होला होइन। अब अहिले चाहिँ तपाईँको चाहिँ नि निकटता न्यायालयसँग चाहिँ नि होइन त्यो बढाउँदै जाँदाखेरि न्यायालयको पनि अवस्था यो भयो नि त। मान्छे कस्ता कस्ता व्यक्तिहरू कहाँ कहाँबाट परिचालित हुन्छन्, निहाल्नु पर्दैन कार्यकर्ताले। ओहो हाम्रो पार्टीको त नि यस्तो परेछ उस्तो परेछ, यो थाहा छ नि सबैलाई। बुख्याचा भएर बसिया छन्, बुख्याचाको पनि उपबुख्याचा।
अनि परिवर्तनका कुरा गर्छन्, समृद्धिका कुरा गर्छन्, अनि त्यही तपाईँको चाहिँ नि भेडीकोट अगाडि चाहिँ नि तपाईँको चाहिँ नि खाल्डो पर्छ सडक होइन, त्यो चाहिँ नि तपाईँको चाहिँ कसरी भयो भन्ने कुरो अहिलेसम्म यिनीहरूले गर्न सकेका छैनन्। अनि चाहिँ यिनीहरूले देश बनाउँछन् भनेर अनि हामी यहाँ कल्पना गरेर बसिदिनु पर्ने। त्यसो भए हुनाले हामीले जहिले पनि विचार गर्नुपर्ने पक्ष के हो भने राजाले चाहिँ नि कसैलाई चाहिँ तपाईँको होइन काखा र कसैलाई पाखा गर्ने होइन कि त्यो संस्था भनेको नि सबैलाई चाहिँ समेटेर अगाडि बढौँ भन्ने नि भावना हो। तर अब मान्दैन, नमानेपछि त दुःख पाउँछन्, ढिलो चाँडो मात्रै भनिरहेको छु मैले। कि आउनु पर्यो, सरेन्डर गरेर हामी चाहिँ भयो भन्नु पर्यो, देश र जनतालाई चाहिँ सम्झेर मनन गरेर आफ्नो मातृभूमि प्रति तपाईँको चाहिँ निष्ठावान भएर। अब होइन भनेदेखि त अब जे जे अपराध गरेका छन् त्यो त दण्डनीय नै अपराध गरेका छन्, यिनीहरू दण्डको भागीदार त बन्नै पर्छ, अर्को उपाय म देख्दिनँ।
हस् खनाल सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ तपाईँलाई।